आज हाम्रो निम्तो स्वीकारेर हजुरहरू यसरी टाढा टाढाबाट आइदिनु भएकोमा म धेरै हर्षित र एकदमै खुसी भएको छु। मैले त सबैजनाले मेरो लागि बोलिदिनु भएर म साह्रै एकदम मेरो आँखाबाट आँसु पनि आयो, किनकि मेरो यो खुसीको आँसु हो। मैले सबैले देख्नु भएको छ, मैले काम गरेको त्यसको मूल्याङ्कनै गरेर उहाँहरूले भनिदिनु भयो। त्यसै कारणले मलाई हर्षको आँसु झऱ्यो। म एकदम मैले कमाएको धन सम्पत्ति भनेकै हजुरहरू हुनुहुन्छ। त्यसै कारणले आज साहित्यदेखि, आज सरसफाइबाट, आज मेरो काश्मीरदेखि, हाम्रो स्वयम्भू चौकीबाट हाम्रो आफ्नै घर, आफ्नै नजिक, आफ्नै परिवार जस्तो हामी हरेक कुरामा आबद्ध भएर अगाडि बढिरहेको छौँ। र मैले पहिला कुरा के भन्न चाहेँ भने म एउटा नेपाल राष्ट्र बुद्ध भूमिको संयोजक भएर हामीले के काम गऱ्यौँ त, के गर्यौँ त भन्ने कुराहरू हजुरहरू सामु प्रत्यक्ष नै मैले राखेको छु र हजुरहरूले देख्नु भएको छ। हामीले के काम, हजुरहरू जो जो मसँग जोडिनु भएको छ, हामी कहाँ जान्छौँ, के काम गर्छौँ, कोसँग जोडिन्छौँ, हाम्रै नेपाल राष्ट्र बुद्ध भूमिको ब्यानर लिएर हिँड्नुपर्छ भनी जरुरी ठान्दिनँ म, किनकि हामीले सेवा गर्नलाई हरेक संस्थामा आबद्ध भएर पनि हामी जोडिएको छौँ। र हामी कविता वाचनदेखि साहित्य, स्वयम्भू सरसफाइ, मनोहरा सरसफाइ, बागमती हरेक संस्थामा हामी जोडेर काम गरेर अगाडि बढेको छौँ। र आज साह्रै म यति खुसी छु कि आज यसरी मैले बोलाएको, हामीले बोलाएको पाहुनाहरू यसरी सम्झेर आइदिनु भयो। उहाँहरूलाई फेरि पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र कतिजना आउनु भएन, या व्यस्तताले होला या भ्याउनु भएन, उहाँहरूलाई पनि मनैदेखि धन्यवाद। अर्को 3 वर्षमा आइदिनु होला भन्ने अहिले नै निम्तो गर्दछु। र मैले अर्को अब हामीले कसलाई सम्झेको थियौँ त, म यहाँ नाम लिन गइरहेको छु। बागमती सरसफाइ अभियान, विष्णुमती सरसफाइ अभियान, मनोहरा सरसफाइ अभियान, पश्चिम चक्रपथ सरसफाइ अभियान, किर्तिपुर सम्पदा सरसफाइ अभियान, नेप्से म्याप प्रणाली सरसफाइ अभियान, तिलगङ्गा सरसफाइ अभियान, चक्रपथ सरसफाइ अभियान, मेची महाकाली सरसफाइ अभियान, चुरे तथा वन जङ्गल संरक्षणको पनि हामी काठमाडौँ शाखाको कोषाध्यक्ष हुँ, त्यहाँको पनि अभियान, रुद्रमती सरसफाइ अभियान। यसरी नै मैले हजुरहरू आउनुभएकोलाई पक्कै पनि मैले स्वागत गरेर आज जे सकेको छु मैले हजुरहरू सामु राखेर मैले गरेको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो, हाम्रो टिमले गरेको हजुरहरू खुसी हुनुहुन्छ भने पक्कै पनि। र हाम्रो वडा अध्यक्ष भाइ, मेरो भाइ भनिसक्नुभयो, मेरो त हामी सँगै खेलेको, मेरो पहिलाको वडा अध्यक्ष म जिस्काउँथेँ, करण मोलानी, म जहिले जिस्काउँथेँ, भाइ तर म सँगै गुज्जा खेले है भन्थेँ, हाँस्थ्यो। अहिले मेरो भाइ पनि त्यस्तै, हामी दिदी भाइ हो, तर कहिले उनले दिदीको रूपमा हेरिरहेको छ र हामी जहिले पनि भाइ मलाई यस्तो पऱ्यो भने चाहिँ मैले भाइले भन्नुभयो, म एकदम निडर छु। हाम्रो स्वयम्भू चौकीमा पनि ध्यान जाओस्, कहिलेकाहीँ मान्छे पिटेर मै आएँ भने नि क्षमा दिनु होला। रमाइलो कुरा हो नि, होइन? होइन, अत्याचार म सहन नसक्ने भएपछि त यो दिदी त राम्रो काम नै गर्नुभएको थियो, के कुरामा भएर यसो ध्यान जाओस् त्यसमा, होइन? त्यसै त म आउँदिनँ होला। अनि त्यसै कारणले चाहिँ नि मैले मेरो भाइको, मेरो ओडाको एकदमै सहयोग अब मैले पाउँछु भन्ने आशा गर्दै अब हामी हरेक संस्थामा हरेक बुबा आमालाई हामी यसरी नै हामीले संस्थादेखि लिएर मेरो सबै उपस्थिति हुने साथीभाइदेखिको लिएर हामीले सेवा गर्न जानेछौँ भन्ने प्रतिज्ञा गर्दछु। हजुरहरूको साथ पक्कै पनि मैले पाउँछु भन्दैछु। र हामीले यी प्रत्येक अभियानहरूमा जोडेर गरेका कामहरू हजुरहरू सबैले देख्नु भएकै छ होला। आगामी दिनहरूमा यसै गरी अगाडि बढ्नेछौँ हामी सबै मिलेर। हजुरहरू सबैजना उपस्थिति भएकोमा शोभा भएर शोभा बढाइदिनु भएकोमा हजुरहरूलाई फेरि पनि हृदयदेखि नै न्यानो अभिवादन गर्दै माया धेरै धेरै सम्झना हजुरहरूलाई मैले यहीँ अब यो कार्यक्रम पनि मैले समाप्त गर्न चाहेँ। ल सबैजनालाई मुरी मुरी धन्यवाद र एकदम नमस्कार, धेरै धेरै माया, धेरै धेरै सम्झना। ओम नमः शिवाय, ओम नमः शिवाय।